नमस्कार यहाँहरू सम्पूर्णलाई। उहाँ हुनुहुन्छ नागरिक उन्मुक्ति पार्टीकी पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ। उहाँहरूको श्रीमान श्रीमतीको आपसी विवादले उहाँका श्रीमान अथवा नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले आफ्नी श्रीमती रञ्जिता श्रेष्ठलाई पार्टी अध्यक्षबाट हटाउनु भएको छ। र यो पार्टीको उद्देश्य भनेको सम्पूर्ण थारू समुदायको, चौधरी समुदायको आवाजलाई सांसद भवनसम्म पुर्याउने उद्देश्यले यो पार्टीको गठन भएको थियो। र यहाँ श्रीमान श्रीमती बिचको किचलोले पार्टीभित्र पनि समस्या आएको छ र यसो गर्दा सम्पूर्ण थारू समुदायको आवाज पनि बन्द हुने देखिएको छ। र यो विषयलाई लिएर यहाँ धेरै मानिसहरूले कमेन्ट गर्नुभएको छ, सुन्नुहोस् है। यसको तल धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ। यसमा अनौठा अनौठा खालका कमेन्टहरू आएका छन्। कसैले भन्नुहुन्छ घर मिलाउन नसक्नेहरूले देश के मिलाउन सक्ला भनेर भन्नुभएको छ है। कसैले भन्नुभएको छ नागरिक उन्मुक्ति पार्टी श्रीमान श्रीमती पार्टी भनेर भन्नुभएको छ। फेरि अर्को भन्नुहुन्छ किशोर थापा भन्नुहुन्छ संसारबाट हटाए नि हामीलाई के मतलब भन्नुभएको छ। र सीता नेउपाने भन्नुहुन्छ नेपालको राजनीतिमा पार्टी अध्यक्ष पदमा श्रीमान र श्रीमतीको कुरो नमिल्दो रहेछ भने अरू पार्टीमा किचलो हुनु अनौठो भएन भनेर भन्नुभएको छ। अनि एलबी सुवेदी भन्नुहुन्छ सत्य तितो हुन्छ र उहाँहरूको समस्या भनेको रेशमजीको जेल बसेदेखिको बाँकी सबै बुझ्नुहोला भनेर भन्नुभएको छ। अनि किरण खत्री भन्नुहुन्छ एक टुक्का पनि हानिदिए हुने भन्नुभएको छ। अर्को श्याम महर्जन भन्नुहुन्छ यी जोइपोइको चटक पनि धेरै नै भयो भन्नुभएको छ। अनि कृष्ण प्रसाद भन्नुहुन्छ रेशम चौधरी जेलमा सडेर बस्दा ठुले अभियान चलाएर यिनीहरूले जेलमुक्त गराएकी हुन् क्यारे, आज आएर कहाँ कुरो बिग्रियो भनेर भन्नुभएको छ। अर्को भन्नुहुन्छ न्यू भिडियो भन्नुहुन्छ बुढीलाई बचाउनको लागि यो सबै गरेको हुनुपर्छ, तर त्यसै छोड्नुहुन्न है, यिनीहरू भनेका देशका धमिराहरू हुन् भन्नुभएको छ। उहाँको श्रीमतीको अडियो काण्ड आएको थियो र त्यसैलाई बचाउनलाई यो गरिएको हो भनेर पनि भन्नुभएको छ। हुन त आन्तरिक के हो थाहा छैन, यसो गर्नु पारिवारिक असमझदारीले खिन्नता बढाउन सक्छ कि भन्ने मेरो भनाइ भन्नुहुन्छ। अनि अर्को साथी भन्नुहुन्छ भीम अर्याल भन्नुहुन्छ यो पार्टीलाई पनि चकनाचुर बनायो, के गर्नु, षड्यन्त्र बुझ्न सकेन, अब त पार्टीले आफ्नो मुद्दा पनि बिर्सिसक्यो भन्नुभएको छ। संसारमा कहीँ नभएका लोग्ने स्वास्नी पार्टीमा भनेर पनि यहाँ भन्नुभएको छ। हेर्दा राजनीतिक घटना तर वास्तविक रूपमा पारिवारिक मनमुटावको उपज हो भन्नुभएको छ। अर्को भन्नुहुन्छ भीमसेन थापा भन्नुहुन्छ अध्यक्षबाट हटाएर तिजको गीतको मोडल बनाउनुहोस् भन्नुभएको छ। अनि फेरि अर्को राजन घरती भन्नुहुन्छ अर्को पार्टी त्यसैबाट नजन्मला भन्न सकिन्न भनेर भन्नुभएको छ। चेलो बाघ खतरा रहेछ भन्नुभएको छ अर्कोले। अब उहाँहरूको यसरी पार्टीबाट हटाउनु भयो भनेको तल धेरै जनताहरूले यस्तो थरी थरी कमेन्ट गर्नुभएको छ। अब अर्को राजेन्द्र बस्नेत भन्नुहुन्छ वा कस्तो साहसिक कार्य, यस्तो कार्य इतिहासमा फेरि कसैले गर्दैन भन्नुभएको छ। अब कमल अर्याल भन्नुहुन्छ अब दिवस हुन्छ हो कि नाटक हो है भन्नुभएको छ। यिनीहरूको पारा फेरि छुट्टै छ भन्नुभएको छ। अब यिनीहरूलाई खेलमुनि मुसो बिरालो झैँ भनेर भनिरहनु भएको छ। यस्तै धेरैजनाले थरी थरी कमेन्ट गर्नुभएको छ। अर्को छ सीता कोइराला भन्नुहुन्छ नेपालको राजनीतिको नाममा राजनीतिको जा हो, आफ्नो को पराई को श्रीमान को श्रीमतीको दाजुको भाइको आफ्नो आफन्त छिछि सबै पार्टीमा आफन्त मात्रै राखेर भनेर भन्नुभएको छ। उहाँहरूको यो भनाइ हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है। हस्, धन्यवाद, नमस्कार।